नमस्ते, welcome welcome back to my channel। आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेकी छु र आजको मेरो भिडियोमा चाहिँ मैले मुकब्याङ भिडियो लिएर आएकी छु। हेर्नुहोस् न, यहाँनिर रातै होइन, रातै भनिन्छ, भन्छ नि, रातो राम्रो गुलियो मिठो बैस छँदाखेरि, रातो राम्रो गुलियो मिठो बैस छँदाखेरि, के नक्कल गर्छस् घरिघरि, युट्युब फ्यामिलीले तेरो भिडियो नहेर्देला नि फेरि। के नक्कल गर्छस् घरिघरि, युट्युब फ्यामिलीले तेरो भिडियो नहेर्देला नि फेरि। भिडियो त बनाएँ मैले, उताउली त भएकी छुइनँ नि। भिडियो त बनाएँ मैले, उताउली त भएकी छुइनँ नि। मेरो सबै भिडियो हेरिसियोस् त, 100 भ्युज त नागेकै त छ नि। मेरो सबै भिडियो हेरिसियोस् त, 100 भ्युज त नागेकै त छ नि। भेनासँग चाहिँ मेरो यो वार्तालाप भएको थियो होइन, त्यही उसलाई चाहिँ मैले यहाँ टक्क लिएर राखेँ होइन। र आजको मेरो मुकब्याङ भिडियोमा चाहिँ मैले सबै रेड थिम बनाएकी छु। आशा छ यहाँलाई पनि मनपर्छ नै होला र यो मेरो पनि प्रयास मात्रै हो होइन, र हेरेर साथ दिनुहुन्छ होला भनेर धेरै आशा पनि राखेकी छु। म पनि बल्ल तल्ल कामदेखि आइओरी हतपत बनाइओरी मैले भेटघाट गर्न त पर्यो साथीभाइसँग भनेर मैले चाहिँ यो रेड बनाएको थिएँ। बनाउँदा बनाउँदै यस्तो राम्रो रेड कलरको भएको थियो, तर पाक्दाखेरि त यस्तो डिसकलर पो भयो। घामले खाएको रातो कपडालाई घाममा सुकाउँदा घामले खाएको जस्तै भएको छैन साथीहरू। ल, अनि तेरो मुकब्याङ मुकब्याङ भिडियो भन्छस्, मुकब्याङ मुकब्याङ भिडियोमा तैँले खाँदाखेरि पक्कैले खाइसक्दैनस्, बासी उबारेर राख्छस् भन्नुहोला। त्यसमा म अगाडि नै माफी माग्न चाहन्छु होइन। मैले यो चाहिँ खानेकुरामा चाहिँ मैले भर्खर भर्खर मैले चाहिँ एकदम सिकिरहेको छु नि त, त्यसको लागि चाहिँ मलाई अलिक केही मौका दिनु होला। मैले सबै खाइसक्नको लागि त मलाई पनि अलिक गाह्रो हुन्छ, त्यसले गर्दा जति सक्दो मैले चाहिँ खाएर सक्ने नै म चाहिँ कोसिस गरेकी छु। र आज चाहिँ रहेको छ रेड मोमो, यो सालाडको रूपमा। यो त्यस्तै पनि मलाई मनपर्ने कुरा हो, यो भइरहेछ। यो चाहिँ देख्नुहुन्छ हजुरहरूले स्ट्रबेरीको योगर्ट हो होइन। अनि यो चाहिँ हेर्दाखेरि हजुरहरूले वाइन जस्तो देख्नुहुन्छ होला, तर वाइन होइन यो, यो चाहिँ रेड ग्रेप्स हो। हुन्छ साथीहरू, म अब चाहिँ लिनु पर्ला रेड मोमो। हेर्नु न, यहाँनिर जम्मा 13वटा मोमो छ। म युजली यति धेरै मोमो म खाइसक्दिनँ, अरू बेला पनि 6वटा 7वटा मोमोले, घरमा बनाएको 6वटा 7वटा मोमोले म जहिले अघाउँछु होइन। तर पनि मैले आज यहाँनिर 13वटा मोमो चाहिँ लिएर आएको छु। 2, 4, 6, 8, 10, 12, 13वटा, 12वटा राख्नु हुँदैन होला भनेर मैले 13वटा मोमो लिएको छु। अब म चाहिँ सुरु गर्छु। मोमो भनिसकेपछि त्यसै मिठो त हुने भइहाल्यो होइन। तर मलाई यो कस्तो चित्तै बुझेन के साथीहरू, यसको डो चाहिँ यस्तो राम्रो कलरको छ होइन, पकाउँदाखेरि डिसकलर पो भएछ क्या, छक्क परेको म त। हसरङ्ग भएँ, त्यही पनि अब यत्रो मिहिनेत गरेको छु, बनाउँछु भिडियो भनेर चाहिँ मैले बनाएको।
के छ त होइन साथीहरू, युट्युब च्यानल यो संसारमा रहिन्जेलसम्म इन्टरटेन गरौँ न सबैले, होइन? छैन भने त छैन छैन। अघि तातो तातोमा कस्तो जुसी थियो। एकदम जाडो महिना भएर होला क्या, सेलाएर कस्तो। समय कहाली पो लागेर आउँछ घरिघरि, होइन साथीहरू? समय, त्यस्तो समय। यो त हिउँदो बर्खा, यो त मेरो फेभरेट सलादको रूपमा खान्छु म जहिले। मेरो बेस्ट।
कसरी पो मिठो छ यो। स्ट्रबेरीको पालो। टेर्दैन पो त। हेर्नु न, कस्तो मिठो पो हुन्छ त यो त स्ट्रबेरीको। अल्छी पनि नलागेको साथीहरू, यिनीहरूलाई बनाउने नि यस्तो हुन्छ। देखाउँछु है म। ए, यस्तो योगर्ट क्या। अन्त ए, यस्तो हुन्छ। स्ट्रबेरी फ्लेभरकै हुन्छ फेरि। रातो मोमो पनि खाएँ मैले है। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। आज मलाई भन्नुपर्दा मोमो एकदमै मन पर्यो। प्रायः जस्तो मैले बनाएको खाना आफैलाई मिठो भन्नु मन पर्दैन, तर आज किन हो मलाई अर्कै खालको टेस्ट लाग्यो। मलाई मोमो एकदमै मन पर्यो। भन्नै पर्दाखेरि मोमो एकदमै मन पर्यो होइन। सुरुमा खाँदा यस्तो जुसी थियो, अलिक सेलाएछ यहाँ ल्याउँदाखेरि चाहिँ होइन, तर पनि मिठो मिठो भएरै मैले खाइसकेँ, नत्र भने मैले मन नपरेको कुरा कहिले पनि जबरजस्ती खाँदिनँ अघाएपछि। त्यसले गर्दा एकदम मिठो लाग्यो आजको मोमो चाहिँ मलाई पनि होइन। जुसी खानु मोमो जहिले, पाथी भर्नु झुसी, जुसी खानु मोमो जहिले, पाथी भर्नु झुसी। हजुरहरूको कमेन्ट देखेर म जहिले हुन्छु नि खुसी। हजुरहरूको कमेन्ट पढेर म जहिले हुन्छु नि खुसी। ल त साथीहरू, मेरो यो थोत्रे गफ होइन, बिना पत्तामा जे आयो मुखमा त्यही बोलिहाल्छु म होइन। कुनै कथेर कुनै गरेर भनेको पनि हुँदिनँ। र हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, आशा छ मन पराइदिनुहुन्छ होला भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई भन्न चाहन्छु। Take care, love you all, bye bye.